यो विन्टरमा चाहिँ कुन कुन फुलहरू रोप्नु भनेर सोचिरहनु भएको छ? त आउनुहोस्, आज तपाईहरुलाई चाहिँ 25वटा विन्टरको यस्तो फुलहरू बताइदिरहेको छु जसलाई तपाईले यति बेला रोप्नु भयो भने चाहिँ तपाईहरुको गार्डनमा चाहिँ नन स्टप डिसेम्बरदेखिको लिएर जुन जुलाईसम्म फुल फुलेको फुलेको हुन्छ, विभिन्न रङहरूमा, विभिन्न प्याटर्नहरूमा, धेरै मात्रामा धेरै सुन्दर फुलहरू। एक नम्बरमा चाहिँ हामीले राखेको छौँ क्याल्सेलेरिया अथवा ब्याक फुल अथवा लेडिज पर्स, जो चाहिँ सबैको फेभरेट छ। यति बेला चाहिँ यसको बिरुवाहरू पाउँछ र झट्टै तपाईले यसको बिरुवाहरू ल्याएर चाहिँ अहिले नै नोभेम्बर महिनामै लगाइहाल्नुहोस्। नेक्स्टमा चाहिँ छ स्काई पिटुनिया। स्काई पिटुनियाको भेराइटीहरू पनि हिजो आज मार्केटमा पाउन थालेको छ, यसलाई पनि तपाईले अहिले ल्याएर रोप्न सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ कोलम्बाइन, जसलाई चाहिँ हामी भालेको स्योर भनेर पनि चिन्छौँ, यो पनि अहिले रोप्दाखेरि हुन्छ। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ कार्नेसन। कार्नेसनहरू पनि धेरै रङहरूमा पाइन्छ र हाइब्रिड कार्नेसन तपाईहरूले गमलाको निम्ति ल्याएर यति बेला यसको बिरुवाहरू रोप्दाखेरि तपाईले हुन्छ। नेक्स्टमा चाहिँ छ डेजी। डेजीको धेरै भेराइटीहरू हुन्छ र हामीसित चाहिँ यही भेराइटी र तपाईँले यही भेराइटी देखाइरहेको छ। डेजीको जति पनि भेराइटी तपाईँले पाउनुहुन्छ यति बेला तपाईँले त्यसको बिरुवाहरू अथवा कटिङहरू ल्याएर लाउन सक्नुहुन्छ। र त्यस्तै प्रकारले तपाईँले स्टक पनि रोप्न सक्नुहुन्छ। स्टक पनि धेरै कलरमा आउँछ, सिङ्गल डबल यति बेला रोप्दा हुन्छ। नेक्स्टमा चाहिँ छ सिजन्थस। सिजन्थसको बिरुवाहरू पनि तपाईँले यति बेला जति पाउनुहुन्छ धेरै रङहरूमा पाउँछ, हाइब्रिड पनि पाउँछ, यो लोकल पनि पाउँछ। तपाईँले यति बेला यसको बिरुवाहरू पनि ल्याएर लाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ सिनेरिया। सिनेरियाहरू चाहिँ अवश्य लाउनु होला, यसमा चाहिँ सबैभन्दा बेसी फुलहरू फुल्छ र साथै यो डिफ्रेन्ट कलर र डिफ्रेन्ट भेराइटीमा आउँछ। यसको बिरुवाहरू तपाईँले यति बेला लाउनुहोस्। त्यस्तै प्रकारले कुकुर फुल अथवा डग फ्लावर अथवा एन्टिराइनम अथवा स्न्यापड्रागनको पनि बिरुवाहरू यति बेला पाउँछ, यो पनि लाउँदा हुन्छ। त्यस्तै प्रकारले यदि तपाईँहरूलाई मनपर्छ भने यो बनिज टेल अथवा ऱ्याबिज टेल जे भन्दा पनि हुन्छ, तपाईँले यसलाई पनि ल्याएर लाउँदाखेरि हुन्छ। यो पनि एकदमै सुन्दर हुन्छ, लामो समयसम्म यसमा फुलहरू फुलिरहन्छ। नेक्स्टमा चाहिँ छ पेन्जी। पेन्जी पनि धेरै कलरहरूमा आउँछ र तपाईँहरूले यति बेला यसको बिरुवाहरू नर्सरीतिर पाउन सक्नुहुन्छ, फुल दोकानतिर पाउन सक्नुहुन्छ र यसलाई ल्याएर पनि तपाईँले लाउन सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ डबल पिटुनिया। डबल पिटुनिया पनि अवश्य रोप्नु होला, धेरै रङहरूमा पाइन्छ यो पनि। नेक्स्टमा चाहिँ छ प्रिमुला अफगानिका। प्रिमुला अफगानिका बिरुवाहरू पनि यति बेला लगाउन सकिन्छ, धेरै रङहरूमा आउँछ यो। नेक्स्टमा चाहिँ छ डबल प्रिमरोज, यसलाई पनि यति बेला अहिले लाउँदा हुन्छ। यो चाहिँ धेरै सुन्दर कलरहरूमा पाइन्छ र धेरै कलरहरूमा पनि पाइन्छ। त्यस्तै प्रकारले यति बेला तपाईँले जिरेनियमको कटिङहरू पनि लाउन सक्नुहुन्छ अथवा सरेको बिरुवा अथवा भर्खर फुल फुल्दै गरेको मसिनो बोटहरू ल्याएर पनि तपाईँले घरमा राख्न सक्नुहुन्छ, विन्टरभरि फुल्छ यो। यसरी नै जिरेनियम आइबीको बोटहरू पनि तपाईँले यति बेला किनेर ल्याउन सक्नुहुन्छ अथवा यसको कटिङहरू ल्याउन सक्नुहुन्छ। यति बेला चाहिँ यसको मसिनो जस्ट कोपिला लागेको अथवा फुल्दै गरेको बोटहरू पनि पाउन सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ कृष्णकली, घन्टी फुल अथवा फ्युसिया, तपाईँले यति बेला यसको बोटहरू पनि ल्याएर रोप्न सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ गडेसिया। तपाईँले यति बेला चाहिँ गडेसियाको बिरुवाहरू ल्याएर रोप्न सक्नुहुन्छ। यो पनि धेरै रङहरूमा पाइन्छ र यसमा पनि धेरै फुल फुल्छ, लामो समयसम्म फुल फुलिरहन्छ। नेक्स्टमा चाहिँ छ पप्पी र यति बेला तपाईँले सिङ्गल पप्पी, डबल पप्पी जस्तो पाए पनि तपाईँले यति बेला ल्याएर यसको बिरुवाहरू सार्दाखेरि चाहिँ यसमा पनि एकदमै राम्रो र एकदमै ठुल्ठुलो फुलहरू फुलिरहन्छ। त्यस्तै प्रकारले यदि साइकलमेनहरू मनपर्छ भने तपाईँले यति बेला साइकलमेनको मसिनो बल पनि पाउन सक्नुहुन्छ, भर्खर फुल फुल्दै गरेको प्लान्टहरू पनि पाउन सक्नुहुन्छ, ल्याएर तपाईँले यो पनि तपाईँहरूको गार्डनमा एड गर्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँले आइस प्लान्ट फ्लावर अथवा तपाईँले घामफुल पनि ल्याएर आफ्नो गार्डनमा अहिले बिरुवाहरू रोप्न सक्नुहुन्छ। यो पनि धेरै रङहरूमा आउँछ, घाम लाग्दाखेरि चाहिँ यो खोलिन्छ, घाम गएपछि चाहिँ यो बन्द हुन्छ। एकदमै सजिलोसँगले फुल्ने फुल, बेसी केयर नगरी तपाईँले यति बेला क्यालेन्डुला पनि ल्याएर लाउन सक्नुहुन्छ। यो क्यालेन्डुला चाहिँ सिङ्गल पनि पाउँछ, डबल पनि पाउँछ, फुलाउनु एकदमै सजिलो, एकपल्ट ल्याएपछि घरिघरि किनिरहनु परेन यो क्यालेन्डुला चाहिँ। तपाईँहरूको गार्डन चाहिँ घाम पर्ने जग्गामा छ भने चाहिँ यति बेला चाहिँ तपाईँहरूले यो गजानियाको बिरुवाहरू पनि ल्याएर लाउनु सक्नुहुन्छ। त्यस्तै प्रकारले पेलार्गोनियम मनपर्छ भने चाहिँ अब चाहिँ तपाईँले पेलार्गोनियमको बिरुवाहरू किनेर ल्याउँदा हुन्छ, समय भयो कटिङ राख्दा पनि हुन्छ यति बेला तपाईँहरूले। अन्तमा चाहिँ छ हामी सबैको फेभरेट प्लान्ट क्यालेन्चो। क्यालेन्चोको अहिले चाहिँ तपाईँले सरेको बोटहरू पाउन सक्नुहुन्छ, फुल्नु आँटेको कोपिला लागेको बोटहरू पाउन सक्नुहुन्छ र अझै पनि कटिङ राख्ने समय छ, नोभेम्बरभित्रमा तपाईँले कटिङ राख्दा पनि हुन्छ। र तपाईँहरूले अहिलेसम्ममा कुन कुन विन्टरको फुलहरू रोपिसक्नुभयो, कुन कुन रोप्नु भएको छैन कमेन्ट गरेर अवश्य बताइदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्।